Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु अल।
दर्शकवृन्द नमस्कार, म करिश्मा कार्की। नेपाल निर्माण व्यवसायी महासंघ एफक्यान सङ्घको सहकार्यमा आइसिआइडीले उत्पादन गर्दै आइरहेको साप्ताहिक टेलिभिजन कार्यक्रम निर्माण सरोकारको आजको नयाँ एपिसोडमा तपाईहरूलाई स्वागत छ। निर्माण क्षेत्रका सम्पूर्ण गतिविधि समेटिने यो कार्यक्रम हरेक सोमबार बेलुकी 9:30 देखि 10 बजेसम्म र मङ्गलबार दिउँसो 3:30 देखि 4 बजेसम्म पुनः प्रसारण हुने गर्दछ। दर्शकवृन्द, निर्माण सरोकारमा आज हामीसँग निर्माण समाचारसँगै विकास निर्माणका लागि उपभोक्ता समितिलाई 1 करोडको काम दिने नीति ल्याए पनि उद्देश्य अनुरूप काम हुन नसकेको र नदीजन्य निर्माण सामग्रीको सहज उपलब्धता नहुँदा निर्माण व्यवसायी समस्यामा परेको विषयमा तयार पारिएको निर्माण विशेष रिपोर्ट छन्। सुरुमा हेरौँ निर्माण समाचार।
निर्माण व्यवसायी सङ्घ मोरङ विराटनगरको 25औं साधारण सभा सम्पन्न भएको छ। सङ्घको साधारण सभा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलको प्रमुख आतिथ्यतामा सम्पन्न भएको हो। साधारण सभा उद्घाटन सत्रलाई सम्बोधन गर्दै निर्माण व्यवसाय क्षेत्रमा पनि नयाँ नयाँ प्रविधिको प्रयोग गरेर लैजान सके विकास निर्माणका कार्यहरू प्रभावकारी ढङ्गले सम्पन्न गर्न सकिने मन्त्री पोखरेलले बताउनुभयो। कार्यक्रममा महासङ्घका वरिष्ठ उपाध्यक्ष एवं कार्यक्रमका विशेष अतिथि निकोलस पाण्डेले भौतिक पूर्वाधारका कार्यहरू प्रविधि मैत्री बनाउन सके मात्र विकासले गति लिने उल्लेख गर्नुभयो। सोही कार्यक्रममा बोल्दै महासङ्घका महासचिव रोशन दाहालले म्याद थप नहुँदा धेरै निर्माण आयोजनाहरू अलपत्र परेको र बैंक क्रेडिट लाइनले निर्माण व्यवसायीहरूलाई थप समस्यामा पार्दा समेत सरकार चुप लागेर बसेको बताउनु भएको थियो। सङ्घका अध्यक्ष सन्तोष ढुङ्गानाको अध्यक्षतामा निर्माण व्यवसायी सङ्घ मोरङको 25औं साधारण सभा कार्यक्रम सम्पन्न भएको हो। निर्माण व्यवसायी सङ्घ कास्कीको 27औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। महासङ्घका अध्यक्ष रवि सिंहको प्रमुख आतिथ्यतामा भएको साधारण सभामा कास्की जिल्लाका निर्माण व्यवसायीहरूको उल्लेख्य सहभागिता रहेको थियो। कार्यक्रम उद्घाटन गर्दै महासङ्घका अध्यक्ष रवि सिंहले सार्वजनिक खरिद ऐन संशोधन गरेर व्यवसायी मैत्री बनाउनका लागि महासङ्घ आन्दोलनमा रहेको बताउनुभयो। पुरानो खरिद ऐनका कारणले निर्माण व्यवसाय समस्यामा परेको उल्लेख गर्दै सिंहले साना, मझौला र ठूला व्यवसायीका अधिकार सुनिश्चित हुने गरी ऐन संशोधनका लागि सरकारलाई दबाब दिइने बताउनुभयो। कार्यक्रममा महासङ्घका पूर्व अध्यक्ष एवं सल्लाहकार शकुन्तलाल हिराचनले स्वदेशी व्यवसायी भन्दा पनि विदेशीले बढ्ता फाइदा लिने अवस्था सिर्जना भएकोमा दुःख व्यक्त गर्दै पुँजीगत खर्च वृद्धि गर्न पनि व्यवसायी मैत्री ऐन कानुन आवश्यक भएकोमा जोड दिनुभएको थियो। कार्यक्रममा महासङ्घका पूर्व सल्लाहकार शिवशङ्कर गौचन, महासङ्घका वरिष्ठ उपाध्यक्ष निकोलस पाण्डे, महासचिव रोशन दाहाल, महासङ्घ गण्डकीका सदस्य उत्तम भट्ट लगायतले साधारण सभा सफलताको शुभकामनाका साथमा समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय अभियानलाई सफल बनाउन निर्माण व्यवसायीको महत्त्वपूर्ण भूमिका रहने बताएका थिए। सङ्घका अध्यक्ष सुरेश श्रेष्ठको अध्यक्षतामा सम्पन्न कार्यक्रममा स्वागत उपाध्यक्ष रामराज अधिकारी तथा सञ्चालन सचिव सुवर्ण श्रेष्ठले गर्नुभएको थियो। साधारण सभाले सचिव सुवर्ण श्रेष्ठ तथा कोषाध्यक्ष लीलकाजी गुरुङको प्रतिवेदन सर्वसम्मतले पारित गरेको छ। साधारण सभाको अवसरमा एसईई परीक्षामा उत्कृष्ट हुने व्यवसायीका छोराछोरी तथा संस्थालाई विशेष योगदान दिने व्यक्तित्वहरूलाई सम्मान गरिएको थियो। नेपाल निर्माण व्यवसायी महासङ्घ अनामनगर काठमाडौँको 21औं साधारण सभा सम्बन्धी सूचना। यस महासङ्घको 21औं साधारण सभा कार्यक्रम मिति 2076 साल माघ 3 र 4 गतेका दिन सल्लाघारी मैदान भक्तपुरमा हुन गइरहेकोले देहाय अनुसार गर्न गराउनका लागि महासङ्घको विधानको दफा 9 को उपदफा 12 बमोजिम सबै एसोसिएट सदस्यहरू, प्रदेश महासङ्घ तथा जिल्ला निर्माण व्यवसायी सङ्घहरू, वस्तुगत सङ्घहरूको जानकारीका लागि यो सूचना प्रसारण गरिएको छ। 1. साधारण सभा प्रतिनिधि पठाउने बारे प्रतिनिधिहरूको नामावली महासङ्घको विधानले तोकिए बमोजिम तपसिलमा उल्लेख भए अनुसार मिति 2076 9 महिना 25 गते कार्यालय समयभित्र अनिवार्य रूपले महासंघ सचिवालयमा पुग्ने गरी पठाउनु पर्नेछ। क. प्रदेश महासंघबाट अध्यक्षसहित 15 साधारण सभा प्रतिनिधि पठाउनु पर्नेछ। ख. 50 सम्म सदस्य संख्या भएको जिल्ला सङ्घले 3 जना साधारण सभा प्रतिनिधि र सोभन्दा माथि हरेक 50 सदस्य बराबर थप 1 जना साधारण सभा प्रतिनिधि तोकी 1 जनालाई अनिवार्य मुख्य प्रतिनिधि हुने गरी पठाउनु पर्नेछ। ग. 5 वा सोभन्दा बढी साधारण सभा प्रतिनिधि पठाउने जिल्ला सङ्घले प्रतिनिधि हुन योग्यता पुगेका महिलाहरूमध्ये कम्तीमा 1 जना महिला प्रतिनिधि अनिवार्य रूपमा पठाउनु पर्नेछ। घ. एसोसिएट सदस्यहरूबाट एसोसिएट सदस्य समन्वय समितिका संयोजकसहित 39 जना साधारण सभा प्रतिनिधि हुनेछन्। ङ. प्रत्येक वस्तुगत सङ्घबाट 1 जना साधारण सभा प्रतिनिधि पठाउनु पर्नेछ। 2. साधारण सभा पर्यवेक्षक सङ्ख्या सम्बन्धमा एक साधारण सभा प्रतिनिधि बराबर एक पर्यवेक्षकलाई मात्र साधारण सभामा सहभागी गराइनेछ। 3. साधारण सभा प्रतिनिधिहरूको योग्यता। निर्माण व्यवसाय इजाजत पत्र प्राप्त गरेको 5 वर्ष पुरा भएको, महासङ्घ वा अन्तर्गतका सदस्य सङ्घहरूको सदस्यता लिएको कम्तीमा 5 आर्थिक वर्ष पुरा भएको, फर्म कम्पनीमा अविच्छिन्न 5 वर्ष पुरा गरेको प्राकृतिक व्यक्तिलाई मात्र साधारण सभा प्रतिनिधि चयन गरी पठाउनु पर्नेछ। तर महासङ्घ कार्य समितिमा पदाधिकारी तथा सदस्य पदमा रहेका साबिक प्रतिनिधिहरूलाई स्वतः प्रतिनिधिको रूपमा पठाउनु पर्नेछ। 4. आवश्यक कागजात। सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट अद्यावधिक नवीकरण सहितको दर्ता प्रमाणपत्र, सम्बन्धित प्रदेश महासङ्घको सदस्यता नवीकरण भएको प्रमाण, साधारण सभा प्रतिनिधि चयन गरेको कार्य समितिको निर्णयको प्रमाणित प्रतिलिपि, साधारण सभा प्रतिनिधि आबद्ध रहेको फर्म कम्पनीको प्यान, भ्याट र इजाजत पत्रको अद्यावधिक प्रतिलिपि सहित प्रत्येक प्रतिनिधि तथा पर्यवेक्षकको 2 प्रति पासपोर्ट साइजको फोटोसहित महासङ्घबाट तोकिए बमोजिमको फारम भरी पठाउनु पर्नेछ। 5. सहभागी दर्ता शुल्क। प्रतिनिधि, पर्यवेक्षक, मूल आयोजक समितिका सदस्य तथा अन्य उपसमितिका सदस्यहरूले प्रति व्यक्ति 2000 रुपैयाँ मात्र रजिस्ट्रेसन शुल्क, सहभागी दर्ता शुल्क बुझाउनु पर्नेछ। 6. नवीकरण सम्बन्धमा साधारण सभामा भाग लिन सबै सदस्यहरूले चालु आर्थिक वर्षसम्मको महासङ्घको सदस्यता नवीकरण गरेको हुनुपर्ने वा मिति 2076 9/25 गतेभित्र नवीकरण गरिसक्नुपर्नेछ। 7. नियमित हुने बारे प्रदेश महासङ्घ र जिल्ला सङ्घ तथा वस्तुगत सङ्घ सदस्यहरूले आफ्नो विधान बमोजिम साधारण सभा एवं निर्वाचन गरी नियमित नभएको खण्डमा महासङ्घको साधारण सभा अगावै नियमित गराइसक्नुपर्नेछ। 8. 21औं साधारण सभा तथा नेपाल बिल्टेक एक्सपो 2020 संयुक्त रूपमा हुने भएकोले व्यवस्थापनमा सहज गर्नका लागि यकिन भएका निर्माण व्यवसायी सदस्य सहभागीहरूको मात्र नामावली पठाउनु पर्नेछ। यस सम्बन्धी विस्तृत विवरणसहित पत्राचार गरिसकिएको छ। पत्र प्राप्त नभएको भए यसै सूचनालाई आधार मानी सोही अनुसार गर्न गराउन हुन सम्बन्धित सबैका लागि यो सूचना प्रसारण गरिएको छ। थप जानकारीका लागि महासङ्घ सचिवालयमा सम्पर्क राख्नुहुन वा वेबसाइट fcan.org.np हेर्नुहुन समेत अनुरोध गरिन्छ। महासचिव रोशन दाहाल, नेपाल निर्माण व्यवसायी महासङ्घ।
दर्शकवृन्द, विकास निर्माणका लागि गठित उपभोक्ता समितिबाट समयमा काम नहुने र हिनामिना गर्ने प्रवृत्ति बढ्दै गएको छ। त्यति मात्र कहाँ हो र, उपभोक्ता समिति मार्फत कार्य गराउँदा साना निर्माण व्यवसायी पेसाबाट विमुख हुने अवस्था आएको छ। हेरौँ यो निर्माण विशेष रिपोर्ट।
सरकारले स्थानीय स्तरमा उपभोक्ता समिति र लाभग्राही समुदाय मार्फत निर्माणका काम गराउन थालेको लामो समय बितेको छ। उपभोक्ता समितिको अग्रसरतामा विकास निर्माण कार्य गर्ने नीति ल्याए पनि उद्देश्य अनुरूप काम हुन भने सकेको छैन।
उपभोक्ता समितिलाई सरकारले जुन उद्देश्यका साथ काम दिने निर्णय गर्यो र विकासमा जनताको प्रत्यक्ष सरोकार होस् भनेर एउटा सकारात्मक भावनाका साथ उपभोक्ता समितिहरूलाई सरकारले काम दियो। यसले खास गरी देशभरिमा हेर्दा के देखिन्छ भने उपभोक्ताहरू खास गरी कतै पनि जवाफदेही नहुनुपर्ने, प्राविधिक हिसाबले पनि उनीहरूलाई ज्ञानको नलेज नहुने र खास गरी क्वालिटी र क्वान्टिटीमा पनि भने जस्तो नहुने भएको हुँदा र अनि कामको जिम्मेवारी नहुने हुँदा साना व्यवसायलाई मात्र होइन कि राज्यलाई नै नोक्सानी भएको जस्तो लाग्छ।
स्थानीय स्तरमा सडक, कृषि सडक, साना सिँचाइ, पुल पुलेसा, विद्यालय भवनसँगै अन्य निर्माणका काम हाल उपभोक्ता समिति मार्फत भइरहेका छन्। तर उपभोक्ता समिति मार्फत हुने निर्माणका काम कमसल प्रकृतिको हुने गरेको निर्माण व्यवसायीहरू बताउँछन्।
साना निर्माण व्यवसायीहरूले साना निर्माण कार्य गर्दाखेरि नेपाल सरकारले विभिन्न गाउँपालिका, नगरपालिका, विभिन्न निकायबाट चाहिँ उपभोक्तालाई दिँदाखेरि स्तरीय काम पनि भएको छैन र हामी निर्माण व्यवसायहरू साह्रै मर्कामा परेका छौँ। यो त सबैलाई थाहा नै भएको कुरा। हामी यसको विरोध गर्दै महासङ्घ हिँडिराखेका पनि छ, हिँड्दै पनि छौँ। अब निर्माण कार्य भइरहेका ठाउँमा चाहिँ यो निर्माण व्यवसायले गर्यो कि यो उपभोक्ताले गर्यो भनेर आम जनताले बुझेको हुँदैन। अनि त्यहाँ बाटोमा हिँड्ने, सडक बनेको ठाउँमा अनि भवनहरू बनेको ठाउँमा यो कस्तो किसिमको नराम्रो काम गरेछ भनेर चाहिँ आम जनताले चाहिँ निर्माण व्यवसायलाई गाली गर्छन्। त्यो नराम्रो काम चाहिँ उपभोक्ताले गरिराखेका हुन्छन्।
विकास निर्माणमा निर्माण व्यवसायीले गुणस्तरहीन काम गरेको खण्डमा सरकारले कारबाही प्रक्रिया अघि बढाउँछ। त्यसकारण व्यवसायीहरू बढी जिम्मेवार भएर काम गर्ने गरेका छन्। तर उपभोक्ता समितिले सकेका काम गुणस्तरहीन भएमा कारबाही गर्ने प्रष्ट कानुनी प्रावधान नहुँदा उपभोक्ता समितिहरूले छुट पाएका छन्।
उपभोक्ताले चाहिँ नि अब नराम्रो काम गर्दा पनि चाहिँ उनीहरू उम्किराखेका छन्। उनीहरूले कसै राज्यलाई कर पनि तिर्नु पर्दैन, उनीहरू कहीँ गएर चाहिँ नि टेन्डर बिड गर्दाखेरि सेक्युरिटी पनि दिनु पर्दैन। उनीहरूलाई चाहिँ एउटा कुनै चाहिँ नि एउटा माथि पहुँचबाट राजनीति सपोर्ट होस् अथवा कुनै सामान सपोर्ट भएर चाहिँ नि ऊ दिइराखेका हुन्छन्, त्यो टेन्डर काम गरिराखेका हुन्छन्। अब त्यस्तो बारेमा चाहिँ अब हामीले यो गर्न हुन्न, उहाँलाई दिनुहुन्न, त्यो निर्माण चाहिँ राम्रो काम हुँदैन, यसलाई चाहिँ निरुत्साहित गर्नुपर्छ भनेर डेलिगेसनदेखि लिएर विभिन्न हामी चाहिँ नि सम्बन्धित निकायमा गइराखेका पनि छौँ। फेरि अहिले पनि हामी गइरहेका छौँ, हामी आन्दोलनमै छौँ।
उपभोक्ता समितिबाट गरिने निर्माणका कार्यमा धरौटी राख्न नपर्ने, सरकारलाई भ्याट तिर्नु नपर्ने तथा कामको जाँचपात समेत गराउन नपर्ने भएकाले समितिले गरेको काममा अनियमितता हुने गरेको निर्माण व्यवसायीहरू बताउँछन्।
अख्तियारले पनि निकालेकै थियो थुप्रै चाहिँ नि अब हाम्रो अख्तियारदेखि लिएर चाहिँ आलेपा मलेपाले पनि त्यो निकालेकै छ र उहाँहरूले गर्दाखेरि उहाँलाई उपभोक्ता समिति एउटा माइन्टिङ गरेर काम गर्नुहुन्छ। त्यहाँ त कुन क्वालिटी कुनै पनि चेक जाँच गर्ने पनि हुँदैन, त्यो त कति क्वालिटीको हुन्छ कहाँको त हेर्ने निकाय पनि हुँदैन, सबै मिलेमतोमा गरेर आउँछ, त्यो स्तरीयको काम हुँदै हुँदैन त्यहाँ चाहिँ।
उपभोक्ता समितिको कामको कुनै न त परिमाणका बारेमा उनीहरू जवाफदेही हुनुपर्छ, न त क्वालिटीको बारेमा जवाफदेही हुनुपर्छ। अब यसको खासै अडिट हुँदैन, ल्याब परीक्षण हुँदैन। यसले गर्दाखेरि न त परिमाण बारेमा यसको ठुलो बिल बिजक आदि इत्यादि उपभोक्ता समितिले पेश गर्नुपर्ने आवश्यकता छ, न त क्वालिटीको बारेमा उहाँहरू जिम्मेवार हुनुहुन्छ। यसले गर्दा जस्तो काम गरे पनि हुने र बिल बिजक र परिमाणको बारेमा यकिन गर्नु नपर्ने भएपछि त्यहाँ पक्कै पनि अनियमितता र भ्रष्टाचारका कुराहरू त अवश्य नै बढी हुन्छन् नै।
सरकारले निर्माण व्यवसायीको काम खोसी जिम्मेवारविहीन उपभोक्ता समिति मार्फत कार्य गराउँदा साना निर्माण व्यवसायी पेसाबाट विमुख हुने अवस्था समेत आएको छ।
स्थानीय स्तरका साना निर्माण व्यवसायीहरू उपभोक्ता समितिका कारणले गर्दाखेरि आज उनीहरूको व्यवसाय बन्द गरेर बस्नु परेको छन्। जुन व्यवसायीले आफूले गरेको कामबाट राज्यलाई आयकर तिरेका छन्, भ्याट तिर्ने व्यवसायीहरूको काम विहीन भएर बस्नु परेको छ।
स्थानीय स्तरको काम उपभोक्ता समितिलाई जिम्मा लगाउँदा अनियमितता मात्र होइन, गुणस्तरीय काम समेत भएको छैन। हाल उपभोक्ता समितिले 1 करोडसम्मको विकास निर्माणका काम गर्दै आएका छन्।
कुट्टो, कोदालो, डोको, नाम्लोबाट हुने कामहरू उपभोक्ता समिति मार्फत हुनुपर्छ। त्यसको सीमा 30 लाखभन्दा बढी हुनु हुँदैन। यन्त्र उपकरण उपभोक्ता समितिको ओनरसिपमा हुन सक्दैन। यन्त्र उपकरण प्रयोग गर्ने कामहरू उपभोक्ता समितिलाई दिनु हुँदैन भन्ने मान्यता राख्दै निर्माण व्यवसायी महासङ्घ सरकारसँग सहकार्य गर्दै आइराखेको छ। तर नेपालमा भोट प्राप्त गर्नको लागि बढीभन्दा बढी काम उपभोक्ता समिति मार्फत हुनुपर्छ भन्ने किसिमको जुन निर्वाचित जनप्रतिनिधिहरूको आइराखेको छ। त्यसले राष्ट्रिय रूपमा एउटा ठुलो समस्या ल्याइराखेको छ।
देशैभरि स्थानीय स्तरमा उपभोक्ता समिति मार्फत निर्माणका काम भए पनि ती काम गुणस्तर नहुँदा त्यसको दोष समितिलाई दिनुको साटो आम सर्वसाधारणले निर्माण व्यवसायीलाई दिने गरेका छन्, जसका कारण निर्माण व्यवसायीलाई हेर्ने दृष्टिकोण नकारात्मक बन्दै गएको छ। नेपाल निर्माण व्यवसायी महासङ्घले उपभोक्ता समिति र लाभग्राही समुदाय मार्फत गरिने निर्माण कार्यको 1 करोडको व्यवस्था खारेज हुनुपर्ने माग लामो समयदेखि उठाउँदै आएको छ।
दर्शकवृन्द, नदीजन्य निर्माण सामग्री नपाउँदा यति बेला निर्माण व्यवसायीहरू दोहोरो मारमा परेका छन्। समयमै निर्माणको काम सकेर सरकारलाई हस्तान्तरण गर्ने चाहना हुँदा हुँदै पनि निर्माण सामग्रीको सहज उपलब्धता नहुँदा व्यवसायीले चाहेर पनि काम गर्न सकेका छैनन्। हेरौँ यो अर्को निर्माण विशेष रिपोर्ट।
समृद्ध नेपाल सुखी नेपाली भन्ने मूल लक्ष्य सरकारले लिएको छ। त्यो लक्ष्य पुरा गर्न नेपालका निर्माण व्यवसायीको भूमिका महत्त्वपूर्ण हुन्छ। तर निर्माण व्यवसायीहरूका धेरै समस्या छन्। निर्माण क्षेत्रसँग सम्बन्धित ऐन नियमावली व्यवसायी मैत्री नभएको, निर्माण क्षेत्रसँग सम्बन्धित ऐन नियमावली व्यवसाय मैत्री नभएको भन्दै नेपाल निर्माण व्यवसायी महासङ्घ आन्दोलन गरिरहेको छ। सरकार व्यवसायीका माग सम्बोधन गर्न चासो देखाउँदैन। निर्माण कार्यमा प्रयोग हुने ढुङ्गा, गिटी, बालुवा, माटो लगायतका निर्माण सामग्री निर्माण व्यवसायीले सहज रूपमा पाउँदैनन्। समयमै निर्माणको काम सकेर सरकारलाई हस्तान्तरण गर्ने चाहना हुँदाहुँदै पनि निर्माण सामग्रीको सहज उपलब्धता नहुँदा व्यवसायीले चाहेर पनि काम गर्न सकेका छैनन्।
नेपाल सरकारले जति पनि ठेक्काहरू लगाएका छन् ती ठाउँहरूमा निर्माण सामग्रीहरूको अभाव छ। म केही समय हिजो मात्रै म नेपालको पूर्वी जिल्ला पूर्वको राजधानी विराटनगर पुगेर आएको थिएँ। विराटनगरमा पनि सबै व्यवसायीहरूको समस्याको रूपमा रहेको निर्माण सामग्री नै यहाँसम्म अहिलेसम्म उपलब्ध हुन सकेको छैन भन्ने जनगुनासोहरू छन् र समयमा निर्माण कार्यहरू सम्पन्न गर्नको लागि निर्माण सामग्रीहरूको आवश्यकता पर्छ र त्यस्तै गरेर वीरगन्जको पर्सा जिल्लामा पनि त्यत्तिकै निर्माण सामग्रीहरूको अभाव छ र गएर यो पर्सा कास्की जिल्लाहरूमा पनि त्यत्तिकै समस्या रहेको छ भन्ने कुराहरू त्यहाँका आम व्यवसायीहरूले चाहिँ हामीहरूलाई जानकारी गराउनु भएको छ। र जबसम्म निर्माण सामग्रीहरू सर्वसुलभ तरिकाले सहज तरिकाले चाहिँ उपलब्ध हुँदैन, त्यसले त्यो नभएको कारणले गर्दाखेरि कामहरू समयमा सम्पन्न हुन सक्दैनन् र गुणस्तरीय निर्माण सामग्रीहरूको समस्या छ। त्यसले गर्दाखेरि पनि गुणस्तरीय निर्माण कार्यहरू हुन सकिरहेको छैन। यसले गर्दाखेरि नेपाल सरकारले छिटोभन्दा छिटो तराईका जिल्लाहरूमा बन्द रहेका यो निर्माण सामग्रीहरूको क्वारीहरू, नदी नालाहरू खोलिदिने कामहरू गरिदिनुहोस् र छिटो छरितो रूपमा कामहरू सम्पन्न गर्न व्यवसायीहरू आतुर छन्।
नदीजन्य निर्माण सामग्री अभाव हुँदा विकास निर्माणका काममा बाधा पुगेको छ। राज्यले सहज रूपमा ढुङ्गा, गिटी, बालुवा लगायतका नदीजन्य सामग्री उपलब्ध हुने वातावरण तयार नगरेको कारण व्यवसायीलाई विकास निर्माणको काम अघि बढाउन कठिन भएको हो।
हिजो अस्तिको दिन मात्रै पर्सा जिल्लाको साधारण सभामा गएर मैले भाग लिएर आउँदाखेरि त्यहाँको अहिलेसम्म जुन नेपाल सरकारले खोलिदिनुपर्ने खोला नालाहरू हो, त्यो खोला नालाबाट निर्माण सामग्री झिक्नको लागि अहिलेसम्म टेन्डरहरू प्रकाशित भएको छैनन् र नभएको कारणले गर्दा त्यहाँतिर भयावह अवस्था छ। नदीजन्य पदार्थ नपाएको कारणले त्यहाँको निर्माण कार्यहरू ठप्प छन् र व्यवसायीहरूले ठेक्का मात्रै लगाएर निर्माण सामग्री नपाउँदाखेरि भोलि दिएको समयभित्र काम सम्पन्न नहुने र गुणस्तरयुक्त काम पनि सम्पन्न नभएको हुँदाखेरि नदीजन्य सामग्री जति सक्यो छिटो सरकारले उपलब्ध गराइदियोस् भन्ने चाहिँ हामीले नेपाल सरकारसँग आग्रह पनि गरिरहेका छौँ।
सरकारले काम नगरेको भन्दै निर्माण व्यवसायीलाई कारवाही गर्ने र कालो सूचीमा राख्ने गर्छ, तर काम गर्नका लागि नदीजन्य सामग्री उपलब्ध गराउन ध्यान दिँदैन। सरकारी निकायले विकास आयोजनालाई निर्बाध रूपमा नदीजन्य उत्पादन उपलब्ध गराउने भने पनि कार्यान्वयन नहुँदा निर्माण व्यवसायी मारमा परेका छन्।
अब यो सरकारले नगरिदिकन सरकारले बन्द गरेका छन्। सरकारका निकायहरूबाट चाहिँ अहिले स्थानीय निकायहरूबाट जुन रोयल्टी उठाउने कामहरू भइराखेको छ, त्यसले गर्दा समयमा गरिदियो भनेदेखि हामी व्यवसायीहरूले पनि एउटा सबै जनमानसबाट दोष पाउने कामहरूबाट हामी टाढा रहन्छौँ, किनभनेदेखि यी नदीनालाहरू सबै सरकारी निकायबाट चाहिँ यो छन्। यहाँका जुन निर्माण सामग्रीहरू सरकारले बन्द गर्ने, सरकारले खोल्ने कामहरू गर्छ, उसले टेन्डर प्रकाशित गरिदिन्छन् र त्यहाँ अहिले चाहिँ के मात्रै छ भने बढी रेट तिरेर, बढी पैसा तिरेर चाहिँ जुन कालोबजारीको रूपमा पनि केही व्यवसायीहरूले त्यहाँबाट सामान बेचिराख्नु भएको छ र त्यही कालोबजारीको रूपमा ल्याएर पनि हाम्रा व्यवसायीहरूले छिटो छिटो काम गर्नको लागि उहाँहरूले पनि केही कामहरू अगाडि बढाइराख्नु भएको छ र सर्वसुलभ तरिकाले राज्यले गराउनको लागि त्यो खोला नालाहरू समयमा खोलिदिनुपर्छ र समयमा नखोलिदिँदाखेरि समयमा काम सम्पन्न हुन्न भन्ने कुराहरू सबै जनमानस र सबै राजनीतिक पार्टी र नेपाल सरकारले पनि यसलाई बुझ्नु जरुरी छ।
देशको महत्त्वपूर्ण विकास र अर्थतन्त्रको संवाहकका रूपमा निर्माण व्यवसायलाई लिने गरिए पनि नेपालका निर्माण व्यवसायीहरू भने निर्माण सामग्रीको अभावमा जिम्मा लिएका विकास निर्माणका आयोजना अघि बढाउन सकेका छैनन्। तसर्थ निर्माण कार्य गर्दा स्थानीय निर्माण सामग्रीहरूको क्वारी स्थल बोलपत्र आह्वान गर्दा नै तोकिदिनुपर्छ भन्छन् निर्माण व्यवसायीहरू।
अब निर्माण सामग्री नै भएन भने निर्माण कार्य कसरी हुन्छ? यसको जिम्मेवारी राज्यको हो। तर अहिले यहाँ राज्य जिम्मेवारी जस्तो देखिँदैन, गैर जिम्मेवारी रूपमा चाहिँ राज्य प्रस्तुत भएको हुन्छ। एउटा ठेक्का लगाइसकेपछि त्यो व्यवसायीले निर्माण सामग्री जहाँबाट ल्याओस्, जेसुकै ल्याओस् उसले भन्ने कुराहरू चाहिँ अहिले देखिएको छ। वास्तवमा यो कुरो सही कुरा हो। तपाईँको जिम्मेवारी भनेको सरकारको हो। सरकारले को यो ट्याक्स लिन्छ, त्यो भएपछि सरकारले नै त्यो निर्माण सामग्रीहरूको आपूर्ति गर्ने जिम्मा र उहाँहरूले क्वारी तोकिदिनुपर्छ भनेका छौँ हामीले। अझ निर्माण यो जुन ठेक्कापट्टा हुँदाखेरि इस्टिमेट गर्दाखेरि नै राज्यले चाहिँ त्यसको चाहिँ एउटा क्वारी खानी तोकिदिनुपर्छ भनेर हामीले माग गरिराखेका छौँ र इस्टिमेट हुनुभन्दा अगाडि नै त्यसलाई चाहिँ खानी तोकिदिएर यहाँ यो ठाउँबाट यो निर्माण कार्य, यो निर्माण सामग्री ल्याउनु भनिदियो भनेदेखि भोलि त्यो राज्यले त्यहाँनिर को क्वारी उपलब्ध हुन नसक्यो भनेदेखि अर्को ठाउँको क्वारी ल्याउनलाई पनि राज्यले चाहिँ त्यहाँ चाहिँ एउटा आफ्नो एउटा स्वीकृति दिनुपर्छ। त्यो भयो भने मात्रै चाहिँ छिटो छरितो रूपमा कामहरू सम्पन्न हुन्छन्। खास गरेर निर्माण सामग्रीको विषयमा भयावह अवस्था छ, यसलाई राज्यले एउटा नियमन गरिदिनुपर्छ भन्छौँ हामीले। बजेट यो जुन वर्षको सुरुवातमा भनौँ यो असार साउनमा दर रेटको रेट मूल्याङ्कन यो निर्णय निर्धारण हुन्छ। त्यो हुँदाखेरि त्यहाँनिर वैज्ञानिक दर रेट पनि निर्धारण हुनु पर्यो र कहाँबाट सामान आउँछ र त्यसको सामान उत्पादन गर्ने ठाउँहरू कहाँ कहाँ छन् ती ठाउँहरू पनि राज्यले निश्चित गरिदिनु पर्यो र त्यो निश्चित भएका ठाउँहरूमा राज्यले काठमाडौँ र जुनसुकै ठाउँमा निर्माण कार्यहरू गर्दाखेरि पनि एउटा क्वारी निश्चित ठाउँको क्वारीहरू तोकिदिएर त्यही ठाउँबाट उहाँहरूले चाहिँ एउटा गुणस्तरीय निर्माण सामग्री नै उत्पादन हुने ठाउँ उहाँहरूले निश्चितता गरिदिएर त्यो ठाउँबाट निर्माण सामग्री ल्याएर एउटा व्यवसायीहरूले काम गर भन्ने कुरो एउटा वातावरण सरकारले बनाइदियोस् भन्ने चाहिँ हाम्रो धारणा छ।
सरकारसँगै स्थानीयले छिटो काम गर्न दबाब दिने तर निर्माणजन्य सामग्रीको उत्खनन पनि गर्न नदिने गरेकाले यतिबेला निर्माण व्यवसायीहरू दोहोरो मारमा परेका छन्। नदीजन्य पदार्थको अभावमा निर्माण व्यवसायीले जिम्मा लिएको निर्माणको काम गर्न पाएका छैनन्। वातावरणीय परीक्षण गरी विज्ञ प्राविधिकको सल्लाह अनुसार वर्षेनी खोला तथा नदीबाट ढुङ्गा गिट्टी बालुवा निकाल्नु जरुरी छ। त्यसबाट आएको राजस्व सोही नदी तथा खोलामा ड्याम तथा तटबन्ध निर्माण, वृक्षारोपण तथा वन संरक्षण र स्थानीय विकास निर्माणमा खर्च गर्न सकिन्छ। नदीजन्य पदार्थको बहानामा निर्माण आयोजना अवरुद्ध हुनु हुँदैन। यसतर्फ सबै पक्ष जिम्मेवार बन्नुपर्ने बेला भएको छ।
दर्शकवृन्द, आज हामीले निर्माण सरोकारमा प्रस्तुत गरेका विषयवस्तु कस्ता रहे? तपाईहरूको प्रतिक्रिया, सुझावको प्रतीक्षा सधैँ रहिरहनेछ। निर्माण सरोकार कार्यक्रमलाई थप सबल बनाउने दायित्व पनि तपाई दर्शकहरूकै हो। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। सुझावको अपेक्षा सहित आजको कार्यक्रमबाट निर्माण सरोकारको टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।